सन्तोष भाइ, जिम जाने न जिम?
हजुर, जाने हो जिम। हजुर जानुहुन्छ कि जानुहुन्न?
जाने ल।
I'll show you the fantastic gym.
Yeah, came through flexing 'cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me, rocking boots and white tee. Designer on my cuff links, something like a movie. Country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Artist out the ranch, I just told you that I'm bout it. I might take offense if you tell me that you doubt it. That's just what it is, yeah, I'm known to make it rowdy.
What's up everybody, it's me Santosh. Welcome to the Scranton Park of the Georgetown, Central Scranton Park. यो चाहिँ जस्ट अहिले हाम्रो अगस्तको फर्स्टमा चाहिँ उद्घाटन भएको, तपाईँहरूले ब्युटिफुल देख्न सक्नुहुन्छ। हार्ट अफ the जर्ज टाउनको चाहिँ सेडेन रोडभन्दा ठ्याक्कै यतापट्टितिर छ। धेरैजनाले आएर भिडियो पनि बनाइसक्नु भएको थियो। यो चाहिँ मल्टिपर्पज पार्क हो, जुन चाहिँ यहाँ एउटा ग्रुपहरू आएर चाहिँ खेल्न मिल्छ, बच्चाहरू आएर चिल्ड्रेनहरू वक गर्न मिल्छ, ह्याङआउट हुन मिल्छ होइन। अगाडि चाहिँ स्पेसल लेक्सहरू जस्तो छ, लेक्स भन्छ कि पोन्ड भन्छ, पोखरी के भन्छ होइन, पोखरी छ। त्यसपछि हरियाली छ, बास्केटबल कोर्टहरू पनि छ, यहाँ गेम्सहरू पनि खेल्न मिल्छ। ब्याकग्राउन्डमा ब्युटिफुल इन्ट्रान्स देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि आउनु बिस्तारै बिस्तारै। ट्याक्कै यहाँ चाहिँ सेन्ट्रल स्क्रान्टन पार्क लेखेको छ। यो चाहिँ अराउन्ड तपाईँहरूको 2,32,000 जति यहाँको सिआई केमोनियन डलरमा चाहिँ बिल्ड गरेको हो। मैले चाहिँ त्यो अघि रिसर्च गर्दा त्यति चाहिँ देखा जस्तो लागेको थियो है, लगभग 2 लाखभन्दा माथि नै हो। अनि यो ब्युटिफुल इन्ट्रान्सको स्ट्रक्चरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो होइन। मेरो यहाँ ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क तपाईँहरू सिधा इन्ट्रान्सबाट जाने बित्तिकै चाहिँ यस्तो लेकहरू आउँछ होइन। पानी चाहिँ अझ निलो खालको भइदियो भने दामी हुन्छ। त्यहाँ चाहिँ अघि पनि हामीले हेऱ्यौँ, टोर्टोइज, टर्टल छ त्यहाँ सानो सानो होइन यहाँको। सो अब चाहिँ हामीले फोटोसोटोहरू पनि खिच्छौँ। अनि त्यसपछि म चाहिँ हाम्रो बरुवाल सरको इन्ट्रोडक्सन गराइदिन्छु, मसँग हुनुहुन्छ। भन्नु केही खै छ, बोल्नु न केही, बोल्नु न। नो। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ इनार जस्तो छ है। यहाँ ट्याक्क हेर्दाखेरि चाहिँ भित्र चाबी लागेको छ। I don't know exactly यो चाहिँ के हो, तर यसो हेर्दाखेरि चाहिँ इनारको भाइब्स आउँछ। अनि यसको बनाएको तरिका हेर्नु, यहाँ ट्याक्क काठले होइन दामी तरिकाले बनाएको छ। यो हेर्दा चाहिँ यसो छत पनि हेर्नुहोस् मेटलको, मन्दिरको जस्तो भाइब्स आउने क्या, मन्दिरको छतहरू हुन्छ नि त्यस टाइपको भाइब्स आउँछ ट्याक्क हेर्दा पनि। अनि मैले भनेको जिम चाहिँ ऊ यहाँ पर छ है, यहाँ पर चाहिँ जिम जस्तो छ, एक्सर्साइज गर्ने ठाउँ। त्यो चाहिँ अब के छ, भिजिटर सेन्टर हो कि के हो, त्यहाँ पनि हेर्नु पर्ला। सानो सानो बेन्चहरू छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि बरुवाल सरले चाहिँ यहाँ टक्क इन्जोय गरिराख्नु भएको छ भ्यू। कस्तो लागिरहेको तपाईँलाई भ्यू यहाँको?
राम्रै लागिरहेको छ।
Are you enjoying?
Yeah.
रमाइलो गरिराख्नु भएको?
Too much, too much.
अनि भन्नु यहाँको बारेमा के कस्तो लाग्यो, अनि कहाँनिर हो, को कोलाई आउन मन छ कि होइन, के छ मान्छेहरूलाई यसो भनिदिनु, के छ?
मेरो विचार खासै ठिकै हो। यो बिदाको फुर्सदको समय मिलाएर आउँदा यसो इन्जोय हुने ठाउँ छ त्यो।
हो, तपाईँले यहाँ के देख्नुभयो यहाँ युनिक चिज चाहिँ, नयाँ चिज, इन्ट्रेस्टिङ अलि?
युनिक त खासै त्यस्तै जस्तो त्यस्तो खासै केही छैन।
केही छैन? किन त्यस्तो लाग्यो? ब्युटिफुल छैन यस्तो टाउनको कङ्क्रिटको यो पुरै हुन्छ नि सहर, कङ्क्रिट जङ्गलको बिचमा चाहिँ यति ब्युटिफुल पार्क बिचमा चाहिँ ट्याक्क सानो पोखरी हुँदाखेरि तपाईँलाई अझ यहाँ कस्तो ट्याक्क पानीको फोहोर सर आउने भयो भए कस्तो लाउँथ्यो होला हजुरलाई?
सर आएर त्यो भए झन् अझ राम्रो हुन्थ्यो।
बवालै हुन्थ्यो। ओके, त्यो पनि बिस्तारै होला, यो भर्खरै बनेको छ होइन। अनि
कछुवाहरू मान्छे देखि सर आउँदो रहेछ क्या।
यसरी ट्याक्क यिनीहरू चाहिँ आउँछ नि, हेर्न सक्नुहुन्छ।
पनि यहाँको लोकलहरू चाहिँ भेटघाट गर्ने ठाउँ होइन, अनि खेलकुद र मनोरञ्जन गर्नको लागि चाहिँ पपुलर थियो होइन, मान्छेहरू यहाँ त्यसरी आउनुहुन्थ्यो। अनि पुरानो अट्र्याक्सन पनि यहाँको खासमा त्यही नै हो। अनि 2024मा चाहिँ यसको चाहिँ नयाँ रिनोभेसनको कामहरू सुरु भएको हो होइन। अनि समयसँगै चाहिँ जीर्ण भएर चाहिँ यसलाई रिनोभेट गरेर चाहिँ अलि नयाँ डिजाइनमा चाहिँ यसरी बनाइएको थियो। यहाँको गाइजहरू यहाँको वाकिङ एरिया हेर्नुभयो, खेलकुद हेर्नुभयो, सबै उमेरकालाई हुन्छ भन्ने थाहा नै पाउनुभयो, मैले भनिदिइहालेँ होइन। यो बाइकको त केही भन्नु नै छैन। अब यहाँ टक्क तपाईँहरू देख्न सक्नुहुन्छ दामी खालको डिजाइन छ। यहाँ ठ्याच्चै यसरी बसेर ट्याक्क अन्डा टाइपको भाइब्समा चाहिँ यसरी फोटो खिच्न सक्नुहुन्छ तपाईँहरूले। पछाडि लेकको भ्यू, यहाँ चाहिँ मेन फोकस चाहिँ त्यो पोखरीलाई गरेर त्यसपछि वरिपरिबाट चाहिँ स्ट्रक्चरहरू बनाएको छ कि, जस्तै कि उता साइडबाट चाहिँ ट्याक्क एउटा इन्ट्रान्स छ, अनि यताको साइडबाट एउटा इन्ट्रान्स छ, टक्क यताउता हिँड्ने, त्यहाँबाट पनि ट्याक्क लेकलाई, यताबाट लेकलाई, अनि यताबाट फेरि पुल छ, सानो पुल जस्तो हेर्नु देख्न सक्नुहुन्छ। आज डे अफको दिनमा चाहिँ हामीले कसरी दिन चाहिँ स्पेन्ड गर्ने होइन, हाम्रो बरुवाल सरले पनि झ्याउला होइन, तपाईँलाई पनि होइन, हो कि होइन? बोल्नु न केही, भिडियोमा बोल्नु न। धेरै पहिला चाहिँ एकचोटि सेभेन माइल बिचमा पनि गएको भिडियोहरू थियो। सेभेन माइल बिच भनेको चाहिँ त्यहाँ पनि अहिले कस्तो छ भनेपछि साइड साइडमा पनि सार्कहरू आउने समस्या रहेछ कि। लास्ट टाइम पनि वेस्ट बेतिर कता कता चाहिँ त्यही नजिकै मान्छेहरू पौडिराखेको ठाउँमा पनि होइन छेउछेउमै सार्कहरू आएर अनि एउटा महिला अट्याक गरेछ। त्यसपछि चाहिँ टेम्पोरेरी चाहिँ बिच चाहिँ क्लोज गरिदिएको रहेछ होइन। त्यस्तो न्युजहरू पनि आएको छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अलिक केयरफुल हुनुपर्छ यहाँ हुनेहरू। र अब उहाँ हाम्रो नेपालबाट हेर्नुभएको साथीहरूलाई त अब बिचहरूको भ्यू फेरि देखाउँछु तपाईँहरूलाई, म एउटा राम्रो भ्लग बनाउँछु त्यहाँको पछि, किनभने म पनि सधैँ नाइट टाइममा मात्रै जान्छु र डे टाइममा चाहिँ खासै आजकल गएको छैन होइन। सो मैले चाहिँ आज तपाईँहरूलाई यो ब्युटिफुल पार्कको पनि देखाएँ, मैले तपाईँहरूलाई धेरै पहिला चाहिँ देखाउँछु भनेको थिएँ। अनि पहिला पहिला यो हिरोज स्क्वायर अनि अरू अरू भ्लगहरू यहाँ टाउनभित्र जुन जुन खिचेको थिएँ नि मैले, त्यो समयमा यो चाहिँ बन्दै थियो, किनभने म एकचोटि यता काम गर्दाखेरि चाहिँ यो बाटो आउँदै थिएँ र यहाँ अन्डर कन्स्ट्रक्सन थियो। मलाई चाहिँ के बन्दैछ भन्ने एउटा त्यो हुन्छ नि क्युरियोसिटी थियो क्या। सो यस्तो ब्युटिफुल बनिसकेछ एक वर्षको टाइम पिरियडमा पनि। यहाँको चाहिँ ब्युटिफुल रेस्टरुमहरू हेरौँ, हेर्न सक्नुहुन्छ टक्कै यति सफा छ, अटोमेटिक लाइट रहेछ हामी आउँदा बित्तिकै। अनि यहाँ पनि सेन्सरवाला हुनसक्छ, यसरी टक्क हो भने हामीलाई पसिना हाल्ने चाहिँ यसरी पुछ्न मिल्छ होइन। त्यसरी नै जुन कुनै ठाउँमा पनि पब्लिक प्लेसमा यसरी नै व्यवस्थित भयो भने राम्रो हो। र त्यसको साथसाथै नागरिक पनि सही हुनुपर्छ, किनभने नागरिकले हजुरको फोहोर गरिदिने यताउता गरिदियो भने त्यो अर्थ पनि हुँदैन होइन। Let's check यहाँ टक्क रेस्टरुम टक्क यस्तो सफा छ होइन, सुग्घर। ल जाऊँ बाहिर।
ऊ सन्तोष भाइ, जिम जाने न? Gym gym.
हजुर जाने हो जिम?
ल।
हजुर जानुहुन्छ कि जानुहुन्न?
जाने, ल ल।
ल ल, come on, come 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 guys, I will show you the fantastic gym. So तपाईँहरूलाई चाहिँ भिडियोहरू कस्तो लाग्यो? अब भिडियोहरू त मैले हाल्छु नै, त्यो अवश्य हो। च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोस्। DJI pocket 4 camera किन्ने भन्दैछु, त्यो किनेपछि चाहिँ अन्डरग्राउन्ड अनि अरू अरू पनि भ्लगहरू बनाएर हाल्नुपर्ने छ साथीहरू। त्यही नै हो अहिलेलाई चाहिँ, बाई बाई। बोल्नु न केही, एक दुईवटा शब्द त भन्नु न।
म नबोल्ने यार। ल, एक दुईवटा शब्द ल जाउँ।